धेरै कुराहरू मान्यज्यूहरूले उठाउनु भएको छ, धेरै राम्रो कुराहरू उठाउनु भएको छ। उपसमितिबाट संयोजकज्यूले धेरै कुराहरू राख्नु भएको छ। केही केही कुराहरूमा हाम्रो विमतिहरू छन्। विमति रहेको विषयहरूमा पनि मलाई लाग्छ आउँदो केही दिनभित्र हामी सहमति गरेरै टुङ्गिन्छ, टुङ्ग्याउँछौँ भन्ने मलाई लाग्छ। किन भन्दा हाम्रो अहिलेसम्मको परम्परा नै अन्तिममा हामी सहमतिमा पुग्ने हाम्रो परम्परा छ। यो ऐन बनाउने, निजामति सेवा ऐन बनाउने कुरा यो साझा विषय भएकोले, कुनै राजनीतिक विषय नै नभएको कारणले यो विषयमा त अन्तिममा हामी सहमति सबै पुग्छौँ। यसमा जोडबल गर्नका लागि मान्यज्यूहरू सबै लाग्नु भएको छ। हाम्रा यता कर्मचारीको क्षेत्रबाट मुख्य सचिव लगायत अन्य सचिवहरू सबै लाग्नु भएको छ, विज्ञ साथीहरू लाग्नु भएको छ। जे होस्, हामी धेरै पछाडि हाम्रो देश रहेछ भन्ने कुरा हामी सबैलाई अनुभूति हुन्छ। आजसम्म हामी एउटा निजामति सेवा ऐन लागू गरिसकेका छैनौँ। विद्यालय शिक्षा ऐनको कुरा पनि हाम्रो बाँकी नै छ। सरकार के चाहन्छ भने समस्या फुकाउने कुरा, गर्ने कामहरू, ऐनहरू बनाउने कुरा छिटो बनाओस् भन्ने चाहन्छ। सम्मान्य प्रधानमन्त्री जहिले पनि यो विषयमा निर्देशन गरेको गरेकै हुनुहुन्छ। मुख्य सचिवजी यहीँ हुनुहुन्छ। कर्मचारी क्षेत्रबाट कहाँ के ल्याउनु पर्ने हो छिटो ल्याउनुहोस् भनिराख्नु भएको छ। अहिले जो यो निजामति सेवा ऐन अन्तिम अन्तिम चरणमा पुगेकोमा अत्यन्त खुसी प्रकट गर्छु। मान्यज्यूलाई धेरै धन्यवाद। विशेष गरी नेतृत्व गर्ने सभापतिज्यूमा पनि धेरै कुरा भर पर्छ। छिटो बैठक राख्ने, छिटो चाहिँ यसलाई उपसमिति बनाएर वा विभिन्न हिसाबले कसरी अन्त्य गर्ने भन्ने कुरामा चिन्तित उहाँ धेरै हुनुहुन्छ। त्यसैले सरकारको तर्फबाट हामीले सहजीकरण गर्नुपर्ने, हामीले राख्नुपर्ने विषयहरू नेतृत्वसँग, सामान्य प्रधानमन्त्रीसँग हामी सरकारमा आफू मन्त्री परिषदमा राख्ने विषयहरू छँदैछ। हामीले ल्याएका विषयहरू जस्ताको जस्तै पास होस् भन्ने हाम्रो अडान पनि होइन। जे होस्, तपाईँहरूकै प्रस्तुतिबाट धेरै कुरा हामीले समेट्न सक्यौँ भन्ने अनुभूति हुन्छ। यहाँ धेरै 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 कुरा हामीले छुट्याएनौँ भन्ने चाहिँ त्यो मानेमा चाहिँ गर्व हामीलाई लाग्छ। र अब केही दिनभित्र संसद अधिवेशन बोलाइसकेको छ। त्यहाँ चाहिँ यो पहिलो फेजमा नै, पहिलो दिनमा नै टेबल हुन पायो भने यसले चाहिँ एउटा चाहिँ ठुलो निकासको रूप लिन्छ भन्ने कुरामा मैले यति मात्रै, धेरै कुराहरू खासै मेरो छैन। यसमा तपाईँहरूलाई विशेष गरी धन्यवाद दिनका लागि मात्रै मेरो आफ्नो थोरै दुई शब्द राखेँ। धन्यवाद।